Ji, good morning, welcome to the show.
Good morning. Thank you.
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब तपाईँ धेरै एरियामा संलग्न हुनुहुन्छ, धेरै वर्षदेखि यसमा लाग्नु भएको छ। मलाई लाग्छ तपाईँ 2 दशकदेखि पत्रकारितामा पनि निरन्तरता हुनुहुन्छ।
हजुर।
तपाईँ मोफसलको मान्छे, काठमाडौँमा आएर यो लेभलसम्म आउनुभयो। एकछिन विगतमा जाउँ न, तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
अब कामको सुरुवात भन्दा पनि विगतमै जाने हो भने त म काठमाडौँमा आएको कुरा नै गर्न पर्यो होइन। अब मफसलमा पनि म खोटाङको मान्छे, म चाहिँ त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ स्कुल पढेँ। मैले केही बिचमा स्कुलको थोरै 2 वर्ष चाहिँ मैले उर्लाबारी राधिका माविमा पनि पढेँ र त्यस पछाडि एसएलसी सकेँ, फेरि ब्याक टु काठमाडौँ अनि एसएससी के सरी खोटाङ। अनि त्यस पछाडि एसएलसी सकेपछि चाहिँ मान्छेहरूको कस्तो हुन्छ भने बाहिर जिल्लामा हुँदाखेरि अब जस्तो अहिले काठमाडौँको मान्छेहरू अमेरिकाको सपना देख्छन् होइन, त्यसै गरी हामी चाहिँ नि जिल्लामा बस्नेहरू काठमाडौँको सपना देख्ने के। आजभोलि म यसो हेर्छु उस्तै उस्तै लाग्छ मलाई यो परिस्थिति चाहिँ। काठमाडौँ जान पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो होइन। सबैको एउटा हुन्छ नि उच्च शिक्षा लिने, आफ्नो खुट्टामा उभिने। गाउँमै बसे पनि हामी त्यो पहिलादेखि एउटा कस्तो सोच थियो भने आफ्नै खुट्टामा उभिन पाए हुन्थ्यो, आफै केही गर्न पाए हुन्थ्यो होइन भन्ने खालको थियो। र त्यति बेला एसएलसी सकेर काठमाडौँ आउँदाखेरि मेरो केही थियो, केही ड्रिम थियो, भिजन थियो, केही गर्न पाए हुन्थ्यो भन्ने थियो। त्यस्तै क्रममा चाहिँ अब यहाँ आइसकेपछि अब स्ट्रगलको जिन्दगी पनि थियो होइन। बाहिरको मान्छे एकैपल्ट यति ठुलो काठमाडौँमा भनौँ न, हामी सानो ठाउँबाट आएकोको लागि त ठुलो कुरा भयो नि। आजभोलिको काठमाडौँको मान्छेहरू अमेरिकामा गएर ठुलो देशमा हराए जस्तै हो होइन, त्यस्तो थियो। पढ्दै जाँदा काम गर्दै जाँदा कस्तो भयो भन्नुहुन्छ भने मैले चाहिँ म पत्रकारितामा जोइन गरेँ र पत्रकारितामा म आउँदाखेरि चाहिँ म त्यस्तो कुनै एकदमै योजनाबद्ध तरिकाले आएको पनि होइन। मैले चाहिँ एकदम बाई ट्रेनिङ धुनधान तरिकाले आएको पनि होइन। म चाहिँ नि अनायासै भनौँ आएँ र आउँदाखेरि चाहिँ मैले इन्टर्नसिप जस्तो केही समय गरेँ। काम गर्दै जाँदाखेरि मलाई एकदमै इन्ट्रेस्ट भयो। म चाहिँ स्कुलमा पढाउँथेँ पनि केही समय, यहाँ परोपकार माविमा पनि पढाउँथेँ त्यति बेला। र त्यही क्रममा चाहिँ म यता मिडियामा आइसकेपछि म नेपाली पत्रमा काम गर्न थालेँ र रिपोर्टरको रूपमा म जब इन्ट्री गरेँ त्यो गर्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। धेरै थरीको कुराहरू गर्न पाउने, धेरै थरीको कामहरू सिक्न पाउने होइन, विशेष गरी मान्छेहरूसँगको भेटघाट र उहाँहरूको कुराहरूलाई चाहिँ हामीले लेख्न पाउने र बाहिर पब्लिस गर्न पाउने एउटा त्यो आफ्नो ठाउँमा छँदै थियो। नामको कुरा थियो, हुन त नाम हामीले धेरै पछिदेखि मात्रै युज गर्न थालेको हो। किन भन्नुहुन्छ भने म त्यति बेला मिडियामा आउँदाखेरि पदम ठकुराठी, जनार्दन आचार्यहरू, कमल जोशीहरू त्यस्तो त्यो लेभलको उहाँहरूसँग मैले काम गर्न पाएँ होइन, त्यति बेलाको भ्याटरन जर्नलिस्टहरू। र हामीलाई सिक्ने मौका चाहिँ एकदमै भयो, हरि अधिकारी भयो होइन। अनि त्यस पछाडि धेरै हुनुहुन्थ्यो त्यति बेला, श्री आचार्य पनि त्यही उसमा हुनुहुन्थ्यो र अरू गोविन्द वर्तमान जो मरेर जानुभयो, हस्त गुरुङहरू हुनुहुन्थ्यो। उहाँहरूको एउटा गार्जेनसिपमा भनौँ न मैले चाहिँ नि रिपोर्टिङको कुराहरू सिक्ने मौका पाएँ। र त्यो गर्दै जाँदाखेरि मलाई कस्तो भयो भन्नुहुन्छ भने मसँग चोइस थियो, म चाहिँ नि स्कुल पढाउने कि पत्रकारितालाई कन्टिन्यू गर्ने, किनभने म स्कुलमा पनि काम गरेर पढाइरहेको थिएँ र मेरो त्यो इन्टरनल्ली स्वतः स्थायी हुने खालको त्यो खालको सम्भावना पनि थियो। त्यहाँ जाने कि यहाँ जाने भन्दाखेरि मान्छेको जिन्दगीमा कस्तो हुन्छ अरे भने महेशजी, दुईवटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ अरे। त्यो चाहिँ के त भन्दाखेरि एउटा चाहिँ नि कस्तो करियर रोज्ने, जिन्दगीमा एउटा त्यस्तो समय आउँछ, मोड आउँछ। अर्को चाहिँ नि कस्तो जीवनसाथी रोज्ने होइन। दुईवटा कुराले निर्धारण गर्छ अरे मान्छेको होल भविष्य भन्ने छ। जीवनसाथी र करियर दुइटै राम्रो भयो भने जिन्दगी धेरै राम्रो भयो, दुइटामा एउटा मात्रै राम्रो भयो भने पनि जिन्दगी चल्छ अरे कि होइन।
चल्छ।
त्यसले गर्दाखेरि
हजुर, यहाँनिर म यसलाई सोध्न चाहन्छु, जस्तो यहाँ धेरै समय रेडियोमा पनि काम गर्नुभयो, रेडियोमा यहाँको रेडियोको आवाज म अहिले पनि सम्झिन्छु।
हजुर, त्यसपछि म रेडियोमा गएँ। हजुर
यहाँले घटना र विचार रेडियो चलाउनुहुन्थ्यो र अहिले पनि घटना विचारमा सम्पादकको रूपमा पनि हुनुहुन्छ।
हजुर हो, हजुर न्युज पेपरमा।
यसले म सोध्न चाहन्छु, यहाँ धेरै समय यहाँको बबिता बस्नेत भनेपछि एउटा महिला अधिकारको लागिको एउटा चाहिँ आवाज उठाउने एउटा समूहको एउटा चाहिँ संयोजकको रूपमा सञ्चारिकामा पनि धेरै यहाँले काम गर्नुभयो होइन।
हजुर
समानताको, महिलाको समानताको लागि पनि धेरै काम गर्नुभयो। यो जुन खाले किसिमको चाहिँ यहाँहरूको अभियान थियो, यो अभियानमा लानको लागि तपाईँ जसरी भन्नुभयो कि 20 वर्ष 22 वर्ष अगाडि काठमाडौँमा खोटाङबाट आएर जुन यहाँ लड्नुभयो नि, त्यसले यहाँलाई चाहिँ धेरै च्यालेन्जको लागि त इन्करेज गर्यो कि के भयो त्यसको?
हजुर इन्करेज पनि गर्यो, स्ट्रेन्थ पनि बन्यो होइन। मेरो ब्याकग्राउन्ड जुन प्रकारको मैले कुराहरू मैले थाहा पाउँथेँ होइन, धेरै कुराहरू मैले चाहिँ जान्ने मौका पनि पाएँ। रेडियो नेपालमा मैले घटना र विचारमा काम गर्दाखेरि मैले धेरै कुराहरू होइन, मैले विशेष गरी पोलिटिक्स, नेपालको पोलिटिक्सलाई बुझ्ने मौका पाएँ। नेपालको पोलिटिसियनहरूसँग हामीले, किनभने हामी धेरै कामहरू त्यो चाहिँ पोलिटिकल करेन्ट एफेयर्सको प्रोग्राम थियो। र यहाँले भन्नुभएको जस्तो सञ्चारिकाको फाउन्डर मेम्बर भएर मैले काम गरेँ र पछि 2 टर्म मैले अध्यक्ष पनि हुँदाखेरि जसरी एउटा यो वुमेन मुभमेन्टको कुराहरूलाई होइन हामीले एउटा ढाँचामा ल्यायौँ, त्यो पनि एउटा विगतको स्ट्रेन्थले नै काम गर्यो जस्तो लाग्छ, किनभने पुरा बुझेको थियो नि त, के हो रियालिटी के हो भन्ने थाहा थियो। र मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने मेरो एउटा जुन हामीले ग्रासरुट लेभलबाटै देखेको हुन्छ र यहाँको त्यो पोलिसी लेभलसम्मको कुराहरूलाई त्यो सामञ्जस्यता गर्नको लागि त्यो गर्न सकियो होइन, त्यो एउटा पुलको काम चाहिँ हामीले गऱ्यौँ। त्यसबिचमा त्यही कामहरू भयो। र अरू चाहिँ नि अब रेडियोमा काम गर्दाको अनुभव, प्रिन्टमा काम गर्दाको अनुभव होइन, त्यसपछि यता अरू मोमेन्टहरूमा काम गर्दाको अनुभव, विभिन्न ठाउँमा बसेर काम गर्दाखेरि धेरै खालका अनुभवहरू पनि भए, जुन कुरा चाहिँ नि अब सायद त्यो अनुभवलाई सेयर गर्ने बेला पनि हो कि जस्तो लाग्छ।
हजुर बबिताजी, जस्तो महिला अधिकारको कुरा गर्दाखेरि महिला हिंसा विरुद्ध पनि यहाँहरू धेरै काम गर्नुभयो, यहाँहरूले यहाँको जुन यहाँको टेनरमा सञ्चारिकाले पनि त्यसको लागि धेरै काम गरेको थियो होइन।
हजुर हजुर
तपाईँको पर्सनालिटी कस्तो छ भने जस्तो म नेपालमा don't take otherwise, मैले यो स्पेसिफिक भन्नु खोजेको होइन, तर स्पेसली के छ भने महिला अधिकारको कुरा गर्दाखेरि पुरुष विरोधी एउटा ग्रुपको पनि एउटा मान्छे झझल्को पाइरहेको हुन्छ होइन। तपाईँको लेखहरू, तपाईँको चाहिँ जुन चिज छ त्यसमा चाहिँ समानताका कुराहरू छन्, त्यसका अवसरका कुराहरू छन्, चुनौतीका कुराहरू हुन्छ जुन तपाईँले इक्वालिटीमा ल्याउनुहुन्छ कि यो खालि चाहिँ सबैले एक्सेप्टेड कुराहरू पनि मानिरहेका छन्।
हजुर
त्यसमा महिला हिंसा विरुद्ध चाहिँ जुन यहाँले हालै पनि यहाँहरूको ग्रुप, यहाँहरूको साथी, यहाँहरूको सर्कलले 16 दिने जुन कार्यक्रम गर्यो नि, यसको चाहिँ प्रतिफल कस्तो लाग्छ तपाईँलाई?
हजुर।
वर्षको 16 दिनमा त काम गर्दाखेरि त्यसको लागि चाहिँ कस्तो हुन्छ त्यो?
म चाहिँ के मान्यता राख्छु भन्नुहुन्छ भने महिला अधिकारको कुरा गर्नु भनेको पुरुषको विरोध गर्नु होइन, होइन। हाम्रो सोसाइटीमा मात्रै नभएर विश्वमै एउटा कस्तो छ भन्नुहुन्छ भने पुरुषको सहभागिता भएन भने महिलाको कुराहरू मात्रै महिलाले मात्रै गरेर केही पनि हुँदैन होइन। यसमा चाहिँ पुरुषको साथ चाहिन्छ, किनभने पुरुष र महिलाको जब हामी कुरा गर्छौँ त्यो त हामी परिवारदेखि समाजदेखि पुरै देशमा हाम्रो कस्तो छ भन्दाखेरि महिला र पुरुष त हामी सँगसँगै काम गरिरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ नि होइन। त्यसले गर्दा एटिच्युडको विरोध गर्ने हो होइन, तर सबै पुरुषहरू एकै खालको छैनन्, न त सबै महिलाहरू नै एकै खालको छन्। ह्युमन बिइङ रहेछ, ह्युमन नेचरको कुराहरू रहेछ, मानवीय एटिच्युडहरू फरक फरक हुने रहेछ। मैले सबै यो काम गर्दाको मेरो अनुभव भनिरहेको छु म। महिला भनेर पनि नहुँदो रहेछ, पुरुष भनेर पनि नहुँदो रहेछ। तर के चाहिँ कुरा सही हो भन्नुहुन्छ भने हाम्रो जस्तो देशमा हाम्रो जुन एउटा जुन प्रकारको ब्याकग्राउन्ड छ नि, एउटा पितृसत्तात्मक टाइपको जुन आयो होइन, साउथ एसियामै, हामी कहाँ मात्रै होइन, त्यसले चाहिँ नि महिलाहरूलाई कुनै न कुनै रूपमा पछाडि पारेको छ होइन। त्यसले गर्दा अब त्यो पछाडि पारेको जुन एउटा खाडल छ, त्यो खाडल, त्यो ग्याप मेट्न हामीले जरुरी छ। एटलिस्ट अहिलेको जेनेरेसनले, महिलाले मात्रै भन्दिनँ म, यसमा पुरुषहरूको अभियान जरुरी छ, पुरुषहरूको साथ जरुरी छ। र जहाँसम्म यहाँले महिला हिंसाको कुरा गर्नुभयो, हिंसाको कुरा गर्दाखेरि पनि हामीसँग कानुनहरू नभएको होइन, अहिले राम्रो राम्रो कानुनहरू छ हामीसँग। एन्टी यो म्यारिटल रेपदेखि लिएर धेरै कुराहरूको कानुन हामीसँग छ, जुन चाहिँ नि अरू देशमा छैन, धेरैवटा देशमा छैन होइन। हामीसँग घरेलु हिंसाको कानुन छ, जसले चाहिँ मानसिक हिंसालाई पनि समेट्छ। मानसिक हिंसा भनेको फेरि के त भन्दाखेरि लेभल अफ अन्डरस्ट्यान्डिङमा भर पर्छ। मेरो हजुरआमालाई हुने मानसिक हिंसा र मलाई हुने मानसिक हिंसा फरक छ। उहाँलाई मेरो हजुरबुवाले केही कुटपिटै गर्दा पनि मेरो श्रीमान त हो नि भनेर सहनु सक्नुहुन्थ्यो होला होइन। अब अहिलेको हामीहरू चाहिँ नि सानो सानो कुराहरू भन्दाखेरि पनि मनमा नरमाइलो लाग्न सक्छ, त्यो पनि हामी हिंसाको रूपमा हामी लिन्छौँ होइन, लेभल अफ अन्डरस्ट्यान्डिङ।
ओके,
त्यसले गर्दाखेरि तर पनि हिंसाको कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिले ब्रेक भइरहेछ। जस्तो हिलारी क्लिन्टनले एकपल्ट भन्नुभएको कुरा मलाई एकदम चित्त बुझ्छ कि उहाँले के भन्नुभएको थियो भने महिलाको इतिहास चाहिँ मौनताको इतिहास हो भनेर भन्नुभएको थियो। हामी महिलाको इतिहास चाहिँ मौनताकै इतिहास हो विगतमा होइन, हाम्रो हजुरआमाको इतिहास चाहिँ मौनताको हो, तर अहिले त्यो मौनता तोड्ने काम चाहिँ नि भएको छ। त्यो यसको अर्थ के भन्दाखेरि साइलेन्स ब्रेक भइरहेको छ र त्यो ब्रेक हुने जुन क्रम छ त्यसले चाहिँ एउटा के फाइदा भइरहेछ भन्नुहुन्छ भने अहिले नयाँ जेनेरेसनलाई अब सहेर बस्नु हुँदैन, हिंसा चाहिँ सहेर बस्नु हुँदैन, जिरो टलरेन्स होइन, यसमा चाहिँ शून्य सहिष्णुता लागू हुनपर्छ भन्ने खालको त्यो पर्सपेक्टिभ, त्यो अवधारणाले काम गरिरहेको छ। र यसमा चाहिँ मलाई अहिले कस्तो लाग्छ, म एकदमै आशावादी चाहिँ युवा जमातसँग छु होइन। उनीहरूले चाहिँ हाम्रो पालासम्म पनि अब ठिक ठिकै थियो, धेरै कामहरू भयो नि यसबिचमा त, धेरै कानुनहरू बन्यो, धेरै कार्यान्वयनका कुराहरू भयो, महिलाको कुराहरू, महिला अधिकारको कुराहरू यति धेरै थिएन पहिला होइन।
हजुर,
जुन बिचमा हामीले काम गर्दा गर्दैदेखि अहिलेसम्म नै जुन आयो नि यो 10-20 वर्षको दौरानमा धेरै ठुलो परिवर्तन आएको छ। म त पोजिटिभ मान्यता राख्ने मान्छे, हेर्नुहोस् त्यो केही भएको छैन म भन्दिनँ, तर हुनपर्ने कुराहरू धेरै, त्यो पनि समस्या हो।
डेफिनेटली यो अब यहाँको स्तम्भ एकदम राम्रो आउँछ जहिले पनि, जुन यहाँ सम्पादकीय लेख्नुहुन्छ यहाँ घटना र विचार साप्ताहिकमा होइन, त्यसमा म अलिकति एउटा जोड्न चाहन्छु।
हजुर
भर्खरै भर्खरै मधेस आन्दोलन सकिएको थियो र त्यो बेलामा एउटा यहाँले जुन मधेसमा चाहिँ बसेर धेरै काम गर्नुहुन्छ यहाँले, त्यो बेलामा एउटा चाहिँ एउटा मधेसी युवक जो शहीद भएको थियो उसको आमाको केही कुराहरू यहाँ लेख्नु भएको थियो, के सम्झाउँछ तपाईँलाई?
हजुर ए हजुर।
त्यो मैले ठ्याक्क सम्झिहालेँ मैले त्यो।
यो चाहिँ कस्तो थियो भने महेशी, यो चाहिँ मधेस आन्दोलन भर्खरै सकेको थियो होइन, र सुरु भएको थियो। र मधेस आन्दोलनको कुरा गर्दा चाहिँ कस्तो छ भन्दाखेरि 13 वर्षको एकजना युवा जो चाहिँ स्कुल पढिरहेको थियो, किशोर भनौँ न होइन, उसको चाहिँ मृत्यु भयो र रमेश महतो लाहानमा, काठमाडौँमा उपेन्द्र यादवजीहरूले अन्तरिम संविधान त्यति बेला चलाउनु भयो र त्यहाँ चाहिँ नि मोमेन्ट भयो।
लाहानमा।
मोमेन्ट हुँदाखेरि त्यो बच्चा चाहिँ मऱ्यो होइन। मरिसकेपछि त्यसपछि धेरै कुरा भयो, के के भयो म भन्न चाहन्न, कति उहाँहरू चाहिँ रिप्रेजेन्टेसनको कुरा गर्नुभयो, प्रतिनिधित्वको कुराहरू भयो, धेरैको कहाँ पुग्यो, धेरैले धेरै पोस्टहरू प्राप्त गर्नुभयो होइन। तर त्यो रमेश महतोको आमा होइन, जो मझौरा गाविसमा बस्छ, यो लाहानभन्दा अलिक पर यो दक्षिणपट्टि पर्छ होइन, सिराहा जिल्लामा आमा बाउ, उनीहरूको अवस्था के छ त भनेर कसैले पनि सोधखोज गर्न गएन। मैले केस स्टडी गराएको थिएँ उहाँहरूको र गर्दाखेरि चाहिँ कस्तो भएको थियो भन्नुहुन्छ भने मलाई अहिलेसम्म पनि चित्त दुख्ने केस स्टडी हो त्यो। उहाँको चाहिँ कस्तो भने मानसिक अब मतलब हुन्छ नि उहाँहरूलाई चाहिँ साइकोलोजिकल ट्रमा, अब स्वाभाविक रूपले त्यतिको उमेरको आफ्नो बच्चा जाँदाखेरि स्वाभाविक हुन्छ होइन। उहाँले चाहिँ कस्तो भने खाना खाँदाखेरि त्यो उहाँको एउटा फोटो राख्ने, ब्ल्याक एन्ड व्हाइट फोटो छोराको, खाना खाँदाखेरि खानासँगै त्यो बिहान चिया खायो त्यो बच्चाको फोटो अगाडि चिया राखिदिने, खाना खायो खाना राखिदिने। अनि मसँगको भेटमा उहाँले के भन्नुभयो भने मेरो छोरा पहिला दौडेर आउँथ्यो होइन स्कुलबाट आउँदाखेरि, मा मुझे भोक लगी, उहाँले चाहिँ उडिसमा भन्नुभएको थियो, यो हिन्दी र उसमा मैथिलीमा बोल्नुभएको थियो, भोक लाग्यो मलाई केही खाना देऊ भन्थ्यो, म जे जे थियो मसँग म त्यही खाना दिन्थेँ।
मैथिलीमा
अनि he was happy to have it के, एकदम खुसीसँग उसले खान्थ्यो। तर अहिले म यस्तो हेर्नुहोस् न कस्तो राम्रो राम्रो खाना बनाएर दिन्छु तर मेरो छोरा खाँदैन भन्नुभएको थियो कि होइन। त्यसले गर्दा यस्तो यस्तो कुराहरू त्यो साइकोलोजिकल ट्रमाबाट जुन एउटा हामी द्वन्द्वको कुरा गर्छौँ नि, द्वन्द्वबाट यो मात्रै होइन अरू थुप्रै कुराहरूमा यसै यो चाहिँ नि हामीले जति पनि कुराहरूले छोडिएको छन्। हाम्रो चाहिँ मुलुक शान्ति प्रक्रियामा जाँदाखेरि के भयो भने ठुल्ठुलो कुराहरू गऱ्यौँ कि हामी पोस्टमा हामी पदहरूमा चाहिँ हामी एकदमै केन्द्रित भयौँ होइन, को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, कसले के पद पाउने, तर यस्ता खालका लुकेका कथाहरू पछाडि नै परे। अहिले पनि there are धेरै मदरहरू, आमाहरू जो चाहिँ नि they are still waiting their children.
वास्तवमा अब त यसकै कुरा गर्न चाहन्छु म। तपाईँ पहाडमा जन्मिनुभयो भने त हामी अखण्ड नेपाल, सिङ्गो नेपालको कुरा गरेको छौँ, त्यसमा भौगोलिक डिस्क्रिमिनेट छैन होइन।
हजुर हजुर हजुर,
तपाईँले अहिलेको भाषामा भन्दाखेरि पहाडमा जन्मिनुभयो, काठमाडौँमा तपाईँ क्यारियर गर्नुभयो, यहाँको क्यारियर बिल्डअप गर्नुभयो र तपाईँको अहिलेको कार्यक्षेत्र भनेको तराईतिर छ।
विशेष गरी
एउटा अपवादको रूपमा तपाईँलाई लिन्छ, किनभने तपाईँ स्थानीय र स्थानीय व्यक्तिहरूको लागि भन्ने कुराहरू चाहिँ धेरै उठाइरहेको छ। म तपाईँलाई के जोड्न चाहिरहेको छु भने केही समय अगाडि तपाईँ यो विवेकानन्द फाउन्डेसनको तराई सम्बन्धी कार्यक्रममा पनि तपाईँको प्रेजेन्टेसन इन्डियामा दिल्लीमा भएको थियो, सायद निकै चर्चित भएको थियो।
हजुर हजुर, दिल्लीमा।
इन्डियन एउटा चाहिँ मेन स्ट्रिमको पत्रपत्रिकाले पनि त्यसलाई चाहिँ फोकस गरेको थियो, नेपालको पनि सबैले गरेको थियो। त्यो कस्तो खाले प्रोग्राम थियो? त्यो विवेकानन्द फाउन्डेसनले के गरेको थियो तराईमा? त्यो
अनि यो खास के भएको थियो भने त्यति बेला चाहिँ यो तराई पोलिटिक्स इन नेपाल भन्ने विषयमा मलाई प्रेजेन्ट गर्न लागेको थियो होइन। यो चाहिँ एउटा ठुलो प्रोग्राम थियो। त्यति बेला तात्कालीन परराष्ट्र मन्त्री सुजाता कोइरालादेखि लिएर एक्स आर्मी चिफ रुक्माङ्गद कटवाल समेत त्यो प्रोग्राममा हुनुहुन्थ्यो होइन। अरू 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 नेताज्यूहरू पनि हुनुहुन्थ्यो, सबै पार्टीको नेताज्यूहरू हुनुहुन्थ्यो र प्रोफेसनलहरूको हिसाबले चाहिँ हामी थोरै प्रोफेसनलहरूलाई त्यहाँ इन्भाइट गरिएको थियो। डाक्टर भीमार्जुन आचार्य हुनुहुन्थ्यो, डाक्टर प्याकुरेल हुनुहुन्थ्यो, म थिएँ होइन, अरू साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ कस्तो भयो, प्रायः अरू चाहिँ नेताहरू नै हुनुहुन्थ्यो र उहाँहरूले त्यो गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ केही घटनाहरू भएको थियो। त्यो चाहिँ के हो भने हामीलाई चाहिँ नि उहाँहरूको त्यो क्वार्टरमा राखेको थियो। त्यहाँबाट हामी जाँदै गर्दाखेरि अनिलजी हुनुहुन्छ नि, हाम्रो अनिल झा होइन, त्यति बेला सभासद हुनुहुन्थ्यो।
हजुर
उहाँले के भन्नुभएको थियो भने उहाँ पनि वाज एकदमै के अब कस्तो हुन्छ भने यहाँले भन्नुभयो एकदम सही हो, तराई भन्ने बित्तिकै तराईमा बोल्ने भन्ने बित्तिकै तराईकै मान्छेले बोल्न पर्ने होइन, तराई त मानौ अब एकदमै त्यो हुन्छ नि अरूको त उनी कुरै होइन भने जस्तो गरेर त्यसरी लिने अहिले पनि त्यो चलन छ। र त्यति बेला उहाँले के भन्नुभयो भने गाडीमा जाँदाखेरि बबिताजीलाई किन तराईको बारेमा बोल्न बोलाएको होला उहाँ यहाँ भनेर अलिक सिरियसली नै भन्नुभएको थियो। पछि फेरि आफैले उहाँले चाहिँ जवाफ पनि होइन, जवाफ पनि आफैले दिनुभएको थियो होइन।
रियलाइज गर्नुभयो,
त्यसैले गर्दा मेरो प्रेजेन्टेसनको मैले चाहिँ के भनेको थिएँ भने होइन, when we are coming from होइन युएसपी भन्छ त्यो ठाउँलाई to this building, honourable Anil Jha asked me that why Babitaji is invited होइन टु होइन मैले प्रोग्राममै भने हजुर टु स्पिक अबाउट तराई होइन यहाँ भनेर भन्नुभयो।
ए प्रोग्राममै भन्नुभएको थियो यसले।
अनि त्यसपछि he replied himself maybe she love Terai यस्तो टाइपको भन्नुभएको थियो कि तराईलाई माया गर्ने भएर होला भन्नुभएको थियो होइन। अनि मैले त्यहाँनिर भने yes, and then I replied होइन, I love my country and Terai also part of my country होइन। अनि त्यसरी मैले सुरु गरेको थिएँ। र सुरु गर्दाखेरि चाहिँ कस्तो भने अलिकति ध्यान आकर्षण हुन स्वाभाविकै हो, किन भन्दाखेरि मान्छेहरूले हेर्दाखेरि चाहिँ तराई भनेपछि तराईकै मान्छेले बोल्ने भन्ने त होइन नि। अनि मैले धेरै कुराहरू मैले अहिले यहाँ भर्खरले भनेको कुरालाई पनि मैले केस स्टडीको रूपमा प्रस्तुत पनि गरेको थिएँ। र मैले के भनेको थिएँ भने लुक यो महिलाले चाहिँ होइन she don't care how many post उनीहरूले पायो होइन, तराईवासीले कति पोस्ट पायो भन्ने कुरा, उपेन्द्र यादवजीले राम्रो गतिलो पोस्ट पाउनुभयो कि पाउनु भएन, विजय गच्छदारजीले के पाउनुभयो भन्ने खालको कुरासँग सी don't care, उसलाई त आफ्नो छोरा गएको मात्रै थाहा छ नि त। तराई मुभमेन्ट त्यसै आएको होइन, धेरै त्यो खालको एउटा जुन ट्रोमाबाट गरेको छ नि, गुज्रिएको छ नि होइन, त्यस्तो कुराहरू भएको थियो। अरू पोलिटिक्सको कुराहरू पनि भएको थियो। र एउटा कुरा के भएको थियो भन्नुहुन्छ भने तराई मुभमेन्टले के गर्यो भन्नुहुन्छ भने धेरै कुरा समेट्यो तर सामाजिक आन्दोलनलाई चाहिँ अगाडि बढाउन सकेन होइन। There are still अहिले पनि त स्टोभ त पड्केको पड्कै छ नि दाइजोको निममा नाउँमा होइन। अहिले पनि त्यो साइलेन्स सरी ब्रेक हुनै सकेको छैन। यो डोमेस्टिक भाइलेन्समा जुन प्रकारको एउटा साइलेन्स छ नि त्यो ब्रेक हुनलाई अलिकति टाइम लागिरहेको छ, सकिरहेको छैन। केही कुराहरू बाहिर आएको छन् तर पनि जुन प्रकारले हुनपर्ने हो त्यहाँभित्र धेरै कुराहरू छ, धेरै चेन्जेसहरू नआएको होइन। अब बिस्तारै बिस्तारै महिलाहरू बाहिर आउन थालेका छन्, अरू अरू कुराहरू छ होइन, एन्टी करप्सन मुभमेन्टको कुराहरू छ, तर पनि हाम्रो तराईलाई गर्नुपर्ने धेरै कुराहरू छन् होइन। अहिले केही आन्दोलनहरू सुरु पनि भएको छ, राम्रो पनि मतलब पोजिटिभ कुराहरू पनि भएको छ, नभएको होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने तराई पहाड सबै कुराहरूलाई हामीले चाहिँ एउटा तराईवासीहरूलाई पनि पहाडमा गएर काम गर्ने त्यो गर्नु पऱ्यो कि त्यो खालको वातावरण बनाउनु पऱ्यो। हिमालमा बसेर काम उहाँहरूलाई कतिलाई थाहै छैन। अनि मधेसमा समस्या छ, समस्या छ भन्छौँ, मधेसमा त एटलिस्ट नुन दाल चामल खान त समस्या छैन नि होइन। हाम्रो पहाडतिर त नुन मट्टीतेल बोकेर जानलाई 3 दिन हिँड्नुपर्छ, त्यस्तो ठाउँ पनि छ। बिस्तारै बिस्तारै गाडीहरू पुगिरहेको छ। हामी त टुकीमै टुकी बालेरै हुर्केको पढेको मान्छे हो नि त होइन। हामी त नुन बोकेर नै जानु पर्थ्यो नि त खानालाई, त्यो देखेको मान्छे हो नि त। अनि समस्या भन्दाखेरि ए समस्या त त्यहाँ पनि छ नि त, तर पहाडको समस्या त भनिँदैन। यसरी भनिन्छ कि मानव मधेसमा कति नै समस्या छ, नभएको होइन, डिफ्रेन्ट खालको समस्याहरू छन्, त्यो समस्यालाई हामीले चाहिँ सम्बोधन गर्नुपर्छ होइन। र तराईको कुरा गर्दाखेरि मलाई एउटा लागेको के भने बिस्तारै परिवर्तन भइरहेछ र तराईवासीहरूमा मैले एउटा यस्तो खालको एट्याचमेन्ट पाएँ, उहाँहरू त एकदमै राम्रो मान्छे के, जुन प्रकारले अहिले हामीले काम गऱ्यौँ नि होइन, जिल्ला जिल्लामा एकदमै जस्तो महोत्तरीकै कुरा गरौँ न, 4वटा गाविसमा हामीले काम गऱ्यौँ होइन। यो चाहिँ नि सुगा, पिगौना, फुलट्टा र बतनाहा भन्ने गाविसको यस्तो समय चाहिँ त्यो चाहिँ कस्तो भने इन्डियाको बोर्डर होइन, अहिलेको स्मल आर्म ग्रुपहरू भएको त्यहाँको यतिसम्म कि त्यहाँको सेक्युरिटी सेक्टरले चाहिँ मलाई के भन्नुभएको थियो भने तपाईँ you don't go, जाँदै नजानु भनेर भनेको थियो, किन त्यस्तो ठाउँमा जानु अलिकति रिस्क हुन्छ। तर हामी गयौँ, काम गऱ्यौँ, उहाँहरूले यस्तो त्यो एक प्रकारको हुन्छ नि, उहाँहरू यति they were so happy to welcome us के त्यहाँनिर एकदम। त्यसले गर्दाखेरि त्यो हाम्रो चाहिँ त्यो हामीले भन्ने मात्रै हो, त्यो चाहिँ हाम्रो सबै नेपालीहरूको मन चाहिँ हामी चाहिँ राम्रो मान्छे हो समग्रमा। नेपालीहरू चाहिँ हामी जे जहाँ रहे पनि नि, चाहे त्यो तराईमा, हिमालमा, पहाडमा जहाँसुकै भए पनि एउटा नेपालीले नेपालीलाई हेर्ने जुन दृष्टिकोण छ नि, मैले त्यो खालको डिस्क्रिमिनेसन मैले तराईमा पाइनँ काम गर्दा, अहिलेसम्म पनि पाएको छैन।
हजुर बबिताजी, अब यहाँ वास्तवमा नेपाली महिलाहरूको लागि रोल मोडल हुनुहुन्छ, स्पेसली युवा पत्रकारमा लाग्ने मान्छेहरूको लागि महिलाहरूको यहाँहरूको फ्यान्स फलो फेसबुकमा हामीले देख्छौँ, निकै यहाँ उहाँहरूले एप्रिसिएट गरेको देखिन्छ होइन। तपाईँ अघि पनि हामी कुरा गऱ्यौँ, एउटा चाहिँ पहाडमा जन्मिनुभयो, काठमाडौँमा आएर चाहिँ यो जुन खाले किसिममा अघि बढिरहनु भएको छ नि, यसलाई तपाईँले जिन्दगीमा कसरी लिनुभएको छ? यो अवसर थियो कि चुनौती थियो यो?
यसलाई चाहिँ मैले एउटा अवसरै ल्याएको छु, च्यालेन्जेसहरू नभएको होइन होइन। म अब यतिका लामो समयसम्म काम गर्दाखेरि विभिन्न ठाउँमा चुनौतीहरू आउँछन्, स्ट्रगलको फेस त लामै छ नि होइन। यहाँसम्म आउँदाखेरि मान्छेले हेर्दाखेरि ए भने यस्तो भए पनि यसबिचका सङ्घर्षका कुराहरू आफ्नो ठाउँमा छन्। तर मैले चाहिँ कस्तो देखेँ भन्नुहुन्छ भने जिन्दगीमा अवसर चाहिँ एकदमै ठुलो कुरा रहेछ। मान्छेले कहिलेकाहीँ कस्तो हामी कुराहरू गर्दाखेरि के भन्छौँ भने अवसर कि यसमा चाहिँ नि अवसर कि क्षमता भन्ने कुरा पनि आउँछ कि कहिलेकाहीँ। मलाई कस्तो भयो भन्नुहुन्छ भने मेरो जिन्दगीको कुरा गर्नुहुन्छ भने मलाई चाहिँ नि मैले अवसर पाएकै मान्छे हो भन्छु कि म। जर्नलिजममा आउने बित्तिकै 2-3 वर्षमा मैले Indian Institute of Mass Communication जस्तो एउटा राम्रो इन्स्टिट्युटमा मैले आफ्नो बेसिक जर्नलिजमको कोर्स गर्ने मौका पाएँ, जसले गर्दाखेरि मेरो फाउन्डेसन बन्यो। त्यसपछि मैले त्यहीँको आधारमा मैले चाहिँ नि अमेरिकामा होइन युनाइटेड नेसनमा 6 हप्ताको एउटा राम्रो कोर्स हुन्छ त्यो डेभलपिङ कन्ट्रिजको जर्नलिस्टहरूको लागि, जर्नलिस्ट र ब्रोडकास्टर्सहरूको लागि, त्यो चाहिँ नि अलिकति एडभान्स लेभलको हुन्छ, त्यो गर्ने मौका पाएँ। त्यसले कस्तो गरिदियो भन्नुहुन्छ भने जग राम्रो बनाइदियो कि भनाइ छ नि त, घर राम्रो हुनलाई जग राम्रो हुनपर्छ होइन। र त्यो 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 अवसरले चाहिँ कस्तो गरिदियो भन्नुहुन्छ भने अवसरले क्षमतालाई अभिवृद्धि गरिदियो होइन। अवसर र क्षमताको कुरा गर्दाखेरि चाहिँ क्षमता त मान्छेलाई अब आफैले बिस्तारै बिस्तारै गर्ने कुरा हो, तर अवसरै नपाइकन कसरी क्षमता हुन्छ र, त्यो एउटा कुरा हो। अर्को चाहिँ नि च्यालेन्जेसहरूलाई कसरी लिने भन्ने कुरा पनि हो। कतिपय मान्छेहरू हुन्छन् हामीसँगै आइपुगेको हुन्छ, कतिवटा होइन घटनाहरू भइरहेको हुन्छ, सानो सानो कुरा पनि आत्तिने ह्युमन बिइङ हो नि हामी सबै होइन। मलाई चाहिँ एउटा मेरो एक्सपिरियन्सले के भन्छ भन्नुहुन्छ भने आत्तिन भएन होइन, बिस्तारै बिस्तारै सबै कुराहरू बिस्तारै बिस्तारै हुन्छ, एकैपल्ट सबै कुरा खोजेर पनि हुँदैन, क्रमिक रूपले काम गर्दै जानुपर्छ। उही अब भन्यो भने ठुलो कुरा गरेर जस्तो हुन्छ होला, कृष्णले भने जस्तो कर्म गर फलको आशा नगर भने जस्तो होइन। तर एकदमै के त्यो एक्सपेक्टेसन धेरै भयो भने एक्सपेक्टेसन चाहिँ नि किल्स you भन्छ क्या, एक्सपेक्टेसनले हर्ट गर्छ क्या मान्छेलाई। धेरै आशा नगरिकन आफूले गरिरहेको आफ्नो व्यवसाय हो यो, व्यवसायप्रतिको प्रतिबद्धता चाहिँ चाहिन्छ महेशजी। जस्तो यो मेरो व्यवसाय हो, मैले यसबाट गर्नुपर्छ, मैले यसैबाट खानुपर्छ, मैले यसैबाट घर चलाउनुपर्छ, मैले यसैबाट आफ्नो करियर बनाउनुपर्छ भन्ने त्यो फिलिङ चाहिँ हुनपर्छ। ठुल्ठुलो कुरा गरेर मात्रै केही छैन। हेर्नुहोस् कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रै हुन्छ नि सर्कलहरूमा कहिलेकाहीँ के के कुराहरू भइरहेको, मैले यसको लागि गरेँ उस्तो, मान्छेले मैले बुझेको अहिलेसम्म चाहिँ आफ्नै लागि गरिरहेको हुन्छ, गर्दा गर्दै अरूको लागि हुन्छ, गर्दा गर्दै समाजको लागि हुन्छ, गर्दा गर्दै त्यो व्यवसायप्रतिको व्यवसायको लागि हुन्छ, गर्दा गर्दै देशको लागि पनि भइदिन्छ कहिलेकाहीँ। तर अनेस्टली भएर भन्ने हो भने त्यो मान्छेले आफ्नो लागि गरिरहेको हुन्छ सुरुमा होइन, तर उसले कसरी गर्छ भन्ने कुरा आत्मकेन्द्रित भएर गऱ्यो भने त्यो उसैमा सीमित हुन्छ, होइन यसलाई अलिकति ब्रोड माइन्डमा अलिकति फैलाएर गरौँ भन्ने भयो भने त्यो अरूको लागि पनि हुन्छ।
बबिताजी, यो पोजिसनसम्म आउँदाखेरि र योसम्म जुन आफैलाई तपाईँले आफूलाई हेरेर फर्केर हेर्दाखेरि नि, अब जस्तो एउटा चाहिँ प्रभाव के छ भने केही पाउनलाई के गुमाउनुपर्छ भन्ने हुन्छ नि, जिन्दगीमा चाहिँ केही प्राप्तिको लागि चाहिँ गुमाउनै नहुने चिजहरू चाहिँ के के रहेछ त?
अब गुमाउनै नहुने कुरा चाहिँ आत्मविश्वास र विश्वास रहेछ मैले देखेको। आत्मविश्वास गुम्यो भने चाहिँ मान्छेलाई धेरै ठुलो हानि हुन्छ होइन।
जिन्दगीमा यस्तो क्षणहरू आउँछन् जति बेला चाहिँ त्यो आत्मविश्वास गुम्ने अवस्था पनि हुनसक्छ कि। लाइफ हो नि त, मान्छे हो, ह्युमन बिइङ हो हामी सबै होइन। चाहे त्यो एकदमै जस्तोसुकै ब्याकग्राउन्डको होस्, जतिसुकै पढे लेखा होस्, जतिसुकै राम्रो इन्कम भएको होस् अथवा केही नभएको होस् होइन, आत्मविश्वास चाहिँ गुमाउनु नहुने रहेछ मैले देखेको होइन। अर्को कुरा चाहिँ नि विश्वास, ट्रस्ट होइन। मान्छेहरूले कस्तो आफ्नो क्लोज फ्रेन्डप्रतिको ट्रस्ट गुमाइरहेको हुन्छ, आफन्तहरूप्रतिको ट्रस्ट गुमाइरहेको हुन्छ, त्यसले पछि नोवेयर बनाइदिन्छ मान्छेलाई। त्यसले गर्दाखेरि कति काम गर्नुहुन्छ, थोरै गर्ने तर त्यो विश्वास आर्जन गरेर गर्ने, त्यो एउटा चाहिँ गर्नुपर्ने रहेछ। र आत्मविश्वास त गुमाउनु नहुने, त्यो महिलाहरूले त झनै गुमाउनु नहुने कुरा रहेछ होइन। तर सानो सानो कुरामा पनि हाम्रो कस्तो पनि आँखाभरि आँसु पार्ने अनि एकदमै त्यो हुन्छ नि अब ला म त खतमै भएँ भन्ने खालको त्यस्तो हुन्छ मान्छेलाई कहिलेकाहीँ। तर त्यस्तो बेलामा आत्मविश्वास नगुमाइकन अगाडि बढ्न चाहिँ पर्ने रहेछ, त्यसले चाहिँ स्ट्रेन्थ रहेछ, त्यो धेरै ठुलो कुरा रहेछ।
हजुर बबिताजी, अब यहाँको यी सबै चिज बाहेक अर्को यहाँको पर्सनालिटी पनि छ, यहाँको व्यक्तित्व छ, यहाँले राम्रो कथा लेख्नुहुन्छ, धेरै अगाडिदेखि मधुपर्क रूपरेखामा यहाँको चाहिँ प्रकाशित भइसकेको, गोर्खापत्रको बेलादेखि नै यहाँको चाहिँ कन्टिन्युटी थियो होइन।
हजुर हजुर
र धेरै समयपछि यहाँले चाहिँ सम्बन्धित सम्बन्ध भनेर पुस्तक निकाल्नु निकै चर्चित भएको छ त्यो पुस्तक।
हजुर हजुर।
त्यो त्यसपछि यहाँको त्यो लेखाइ चाहिँ रोकियो, करिब करिब यो 2-3 वर्षै भयो होला, यो कति वर्ष भयो यहाँले
अनि सेकेन्ड एडिसन आएकै हजुर 3-4 वर्ष भयो।
यहाँको त्यो शैली हेर्दाखेरि के छ भने त्यो त भर्खर सुरुवात मात्र थियो, यहाँको धेरै चिजहरू त्यसमा अघि बढ्न सक्ने देखिन्थ्यो। यो र एउटा हुन त फेरि यहाँलाई त्यस्तो भने होइन, तर नेपालमा के छ भने महिला लेखकहरूको अहिले पनि कमी छ, उहाँहरू लेख्नुहुन्न, भित्रै बस्नुहुन्छ, उहाँहरूले क्षमता भइकन पनि उहाँहरू अघि आउनु नभइरहेको अवस्था छ। यहाँहरूसँग लेखिदिनु भयो भने उहाँहरूलाई चाहिँ एउटा त्यो रोल मोडलको रूपमा फेरि उहाँहरू पनि अघि आउन सक्नुहुन्छ होइन। यो लेखन शैली चाहिँ यहाँले के रोक्नु भएको हो कि यहाँनिर म के जोड्न चाहन्छु भने यी सबै व्यस्ततामा चाहिँ यहाँले चाहिँ यो टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
हजुर, यो टाइम म्यानेजमेन्टको कुरा गर्दा चाहिँ कस्तो रहेछ भने म स्ट्राटेजिक हुनपर्ने रहेछ कि। मैले अहिले देखेको चाहिँ मलाई यो धेरै प्रश्नहरू फेसबुकमा पनि कति साथीहरूले सोध्नुहुन्छ होइन, तपाईँ टाइम म्यानेज कसरी गर्नुहुन्छ होइन, अरूहरूले पनि भेट्दा पनि तपाईँ यो पनि गर्नुहुन्छ, तपाईँ लेख्नुहुन्छ, तपाईँ आर्टिकल लेख्नुहुन्छ, तपाईँ कथाहरू पनि बेला बेलामा, मैले कथा लेख्नु छोडेको छैन बाई the way होइन, म गरिरहेको छु। तर अब जुन प्रकारले यहाँले भन्नुभएको छ जसरी टाइम दिनु पर्थ्यो त्यो दिन नसकिरहेको छु। अब धेरै जस्तो जिल्लाको कामहरू भइरहेको छ अहिले होइन, म चाहिँ अब त्यो ट्रेनिङहरू दिने अनि त्यस पछाडि रिसर्चरमा इन्भल्भ भइरहेको धेरै कुराहरूले गर्दाखेरि चाहिँ मैले अलिकति त्यो टाइम म्यानेज गर्न नसकिरहेको मात्रै हो, नभएदेखि त्यसलाई कन्टिन्यू चाहिँ मैले गरि नै रहेको छु। I'm still writing. म चाहिँ नि धेरै भयो मैले भनेको, मैले भन्दाखेरि चाहिँ अब गफ मात्रै गर्छ भने जस्तो नहोस् होइन। मैले यात्रा संस्मरण एउटा मेरो करिब करिब अन्तिम चरणमा पुगेको छ र एउटा उपन्यास पनि मैले सुरु गरेको छु, त्यसलाई अलिकति टाइम लाग्छ, त्यसलाई उपन्यासलाई चाहिँ अलिकति टाइम लाग्छ, तर यात्रा संस्मरण चाहिँ म सकेसम्म वैशाखसम्ममा निकाल्ने भन्ने मेरो एउटा त्यो टाइम फ्रेममा काम पनि गरिरहेको छु। र यसरी काम गर्दाखेरि कस्तो भने एउटा चाहिँ you have to be strategic होइन, स्ट्राटेजी चाहिँ बनाएर जस्तो के कामलाई कति प्रायोरिटी दिने, के हो सबैभन्दा पहिला बिहान जुरुक्क उठेर ओछ्यानमा म चाहिँ माइन्ड म्यानेज गर्छु कि दिनभरिमा म के के गर्छु आज होइन, त्यो माइन्ड म्यानेजमेन्ट एकदमै जरुरी छ।
ओके,
त्यसले चाहिँ के गर्छ भन्दाखेरि कहाँ के गर्ने, कहाँ गएर के बोल्ने, बोलाइरहेको हुन्छ कतिपय ठाउँमा होइन, बोल्ने हो भने कहाँ के गर्ने, बोल्ने स्टडी गर्नु पऱ्यो होइन। त्यसले गर्दा स्ट्राटेजी लामो कुरा गरेर पनि मतलब छैन, थोरै तर स्ट्राटेजिक वेमा त्यो गर्न थाल्यो भने विशेष गरी प्रोफेसनमा, पर्सनल लाइफमा म स्ट्राटेजिक हुनुपर्छ म भन्दिनँ होइन। पर्सनल लाइफमा अब कहिलेकाहीँ मान्छेहरू होइन, they fell in love without strategy होइन, they got emotional without strategy होइन, अब ह्याप्पिनेस हुन्छ विदाउट स्ट्राटेजी, दुःख पनि भइरहेको हुन्छ विदाउट स्ट्राटेजी। तर के त भन्दाखेरि यस्तो खालको यो प्रोफेसन, जब प्रोफेसनल कुराहरू हुन्छ त्यसमा चाहिँ you have to be strategic के कहाँ जाने, के गर्ने, कति बेला के गर्ने होइन, कुन बेला कसलाई केलाई प्राथमिकता दिने, अहिलेको सबैभन्दा ठुलो प्रायोरिटी के हो होइन, त्यो कुरा चाहिँ नि धेरैतिर हामी जस्तो धेरैतिर हात हाल्ने मान्छेहरूलाई चाहिँ के कुरालाई आफ्नो सबैभन्दा पहिलो प्रायोरिटी। म कन्सल्टेन्सीहरू पनि गर्छु, प्राइभेट कन्सल्टेन्सी, आफ्नो कन्सल्टेन्सी, किनभने घर पनि त चलाउनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि यो सबै कुराहरू गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कतिपय ठाउँमा दुई तिन थरी कुराहरू हुँदो रहेछ कि म चाहिँ काहीँ नाममा काम गर्नु, नामको लागि काम गर्नुपर्ने, काहीँ चाहिँ नि टोटल्ली समाज सेवाको लागि आफ्नो सेवा मतलब हुन्छ नि सेवामूलक भावनाले काम गर्नुपर्ने, कहाँ भन्ने कुरा फरक कुरा हो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने कति महिलाहरू आइरहनु भएको हुन्छ, के गरौँ कसो गरौँ भइरहेको हुनुहुन्छ। हामीले कतिपय कुराहरू छ नि हामी कहिलेकाहीँ कस्तो सोच्छौँ भन्दाखेरि मोनिटरी भ्यालु भनेको चाहिँ नि त्यो कहिले कहिले धेरै जस्तो त काम लाग्छ, तर त्यो मात्रै सबै कुरा होइन रहेछ के। एउटा आत्मविश्वास दिलाउन सक्नु पनि ठुलो कुरा रहेछ। कतिपय अहिले पनि म कति हाम्रो महिला साथीहरू हुनुहुन्छ, पुरुषहरू, इभन पुरुषहरू, युवा जेनेरेसनहरू होइन, दुःख त पुरुषलाई पनि हुन्छ नि, हामीले हेर्दा महिलालाई मात्रै रुने धुने दुःख त त्यो होइन नि होइन। तर त्यस्तो अवस्थामा कस्तो भने हामीले कन्फिडेन्ट दिलाइदिन सक्नु, ल है हामी यस्तो छ नि त यसो गर न भनेर भनिदिन सक्नु, बाटो देखाउनु पनि ठुलो कुरा हुँदो रहेछ। त्यस्तो बेला त्यस्तो समय पनि कहिलेकाहीँ त्यस्तोको लागि पनि समय गइरहेको हुन्छ। र अर्को कुरा चाहिँ नि अब आफ्नो पनि त आफू पनि त चल्नु पऱ्यो होइन, पेट्रोल पनि हाल्नु पऱ्यो होइन, बिहान बेलुका घर पनि चलाउनु पऱ्यो। त्यस्तोको लागि भन्दाखेरि त्यो समय बाँडिँदा बाँडिँदै कस्तो हुँदो रहेछ भने अब केलाई तर त्यो तिनवटा बाँडिएको समयलाई पनि अब केलाई चाहिँ कस्तो बेलामा प्राथमिकता दिने भनेर त्यो चाहिँ नि आफूले चुज गर्नको लागि चाहिँ गर्नु पर्दो रहेछ। एउटा त्यो। अर्को चाहिँ मेडिटेसन गर्छु म बिहान होइन, बिहान जुरुक्क उठेर आफ्नो एउटा जुन मेडिटेसनको एउटा सेड्युल बनाएको छु मैले, त्यसले चाहिँ मलाई मेरो जिन्दगीलाई भनौँ न अलिक व्यवस्थित हुनलाई चाहिँ मद्दत पुगेको छ।
हजुर, म यहाँ फेरि जोड्न चाहन्छु, जस्तो लेखाइको कुरामा चाहिँ, जस्तो लेख्ने कुरामा चाहिँ हामीले पनि के सुनेको छौँ भने लेख्ने भन्ने चिज नै मान्छेको सुनाइ भोगाई देखाइबाट चाहिँ आफूलाई फिल गरेर लेख्ने भन्ने छ होइन।
हजुर हजुर,
यहाँको जुन त्यो कथा सङ्घर्ष सम्बन्धी सम्बन्धहरूमा त्यसमा जुन पत्रकारको एउटा कहानी छ नि, त्यो चाहिँ के पत्रकारहरूकै बारेमा लेखेर लेख्नु भएको हो कि म I still remember that होइन।
सम्बन्धहीन सम्बन्धहरू। हजुर हजुर,
त्यसपछि पत्रकारहरूको चाहिँ यहाँलाई कस्तो खालको फिडब्याक आयो पत्रकारकी पत्नी?
पत्रकारकी पत्नी भन्ने कथा हो त्यो होइन। त्यसमा चाहिँ कस्तो भने मैले धेरै एकजना पत्रकार भाइ आउनुभएको थियो मलाई, I still remember, उहाँ चाहिँ नि चितवनमा म गएको बेला उहाँ चाहिँ नि मलाई त्यो कथा पढेर पहिला एउटा समय भन्ने म्यागजिनमा छापियो, पछि सम्बन्धहीन सम्बन्धहरूमा मैले त्यसलाई कम्पाइल गरेँ। त्यो गर्दाखेरि चाहिँ उहाँले त्यहाँ भेट्नलाई त्यही कथाकै कारणले उहाँ मलाई भेट्न आउनुभएको थियो कि, पत्रकारै हुनुहुन्थ्यो उहाँ। र उहाँले के भन्नुभयो भने, दिदी कसरी तपाईँले सबै कुराहरू सबै साइकोलोजी तपाईँले कसरी लिनुभयो जस्ताको तस्तै भन्नुभएको थियो। र सबै साथीहरूले त्यसमा चाहिँ एप्रिसिएटै गर्नुभयो, किनभने धेरैजनाको कहानी जस्तो। र अरू अरू कुराहरूमा पनि कस्तो हुन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने कुनै कुरा लेख्दाखेरि चाहिँ छुन पऱ्यो नि मान्छेलाई, भिजुअलाइज हुन पऱ्यो होइन। त्यो कुरा चाहिँ त्यसमा धेरै पत्रकार साथीहरूले त्यसमा अब यो भएकै कुरा हो भने एप्रिसिएट र त्यसै गरी भेट्न पनि आउनुभएको थियो। र यो कथाको लेख्ने भनेको एकदम गजब कुरा रहेछ। त्यो चाहिँ कस्तो रहेछ भने अब वर्षौँदेखि मैले कति रिपोर्टिङ गरेँ होला, कति आर्टिकल लेखेँ होला होइन, अहिलेसम्म आउँदाखेरि अब कति भयो होला गनेको पनि गनेर साध्य हुने कुरा पनि होइन। तर त्यति एउटा कथा सङ्ग्रहले कस्तो गरिदियो भन्नुहुन्छ भने म कति ठाउँमा जाँदाखेरि चाहिँ मान्छेहरू भेट्न आउने, तपाईँले लेखेको भन्ने होइन। त्यो आजभोलि चाहिँ त्यो म एकपल्ट गोर्खा गएको थिएँ, एकजना सन्तोष पोखरेल भन्ने भाइ जसलाई उहाँलाई मैले पछि चिनेँ होइन, त्यहाँ ठ्याक्कै त्यहाँ मलाई देखेर देख्ने बित्तिकै मेरो नाम सुन्ने बित्तिकै उहाँले चाहिँ एफएमबाट उहाँले सम्बन्धहीन सम्बन्धहरू भन्ने कथा चाहिँ सुनाइदिनु भयो कि उहाँले एफएममा रेकर्ड गरेर राख्नु भएको रहेछ, जुन चाहिँ उज्यालोले बनाएर चाहिँ एफएमहरूले दिएको रहेछ है।
ए
अनि दिदी मसँग यहाँ छ नि, यस्तो छ नि भनेर, यो त म त राखेरै हामी हिँडेको छौँ नि। अनि I was feeling so good के हुन्छ नि, अब आफूले गरेको कुराहरूलाई त्यस्तो भइदिँदाखेरि चाहिँ ए भने जस्तो लाग्छ। यो चाहिँ कस्तो फिलिङसँग जोडिएको कुरा पनि हो। र अघि यहाँले भन्नुभएको जस्तो कति सबै कुरा त म भन्दिनँ, तर कतिपय कुराहरू चाहिँ कथा लेख्ने मान्छेहरूले आफ्नो कुरालाई पात्रहरू मार्फत बनाइरहेको हुन्छ। अब त्यसैले यहाँ पनि आफै लेखक हो नि, मैले के भन्नुपर्छ र यो।
डेफिनेटली पत्रकारिताको कुरा फेरि म जोड्न चाहन्छु यहाँलाई।
हजुर
पत्रकारितामा यहाँ धेरै समयदेखि लागिरहनु भएको छ। अब अहिले चाहिँ एक लेभलमा सम्पादकको रूपमा अरू साथीहरू पनि हुनुहुन्छ होला, यहाँ पनि हुनुहुन्छ महिला पत्रकारको सम्पादकको रूपमा होइन। पत्रकारिताले युवाहरूको प्रमुख आकर्षणको रूपमा पनि देखेको छ अहिले।
हजुर हो।
अनि अब नेपालमा पत्रकारितामा चाहिँ महिलाहरूको चाहिँ कस्तो अवस्था हुनसक्छ, आगामी दिनमा चाहिँ उहाँहरूको लागि कति राम्रो हुनसक्छ यो?
यो कस्तो छ भन्दाखेरि अहिले भर्खरै म चाहिँ नि ब्याङ्ककमा एउटा प्रोग्राम थियो यो जेन्डर एन्ड मिडियाको होइन, यो चाहिँ वर्ल्ड कन्फरेन्स नै थियो, ग्लोबल कन्फरेन्स थियो, त्यहाँ पनि धेरै कुराहरू हामीले गऱ्यौँ है। यो आकर्षणको कुरा पनि भएको छ र नेपालकै कुरा गर्ने हो भने अहिले धेरै युवाहरू होइन, महिला पुरुष सबै नै आकर्षित भएको छन् र महिलाहरू यसमा आइरहेको छन्, जुन कुरा हामी एकदमै खुसी छौँ। मलाई चाहिँ कस्तो लाग्छ भने यो अब कोही कसैले आफूभन्दा पछिको साथीहरूले होइन, अगाडिको त गरि नै हाल्नुभयो, समकालीन साथीहरू छँदैछन्, उहाँहरूले राम्रो गरिदियो भने त्यसै खुसी फिल हुने के, त्यस्तो हुने। र जिल्ला जिल्लामा जान्छु, कति साथीहरूले राम्रो गरिरहनु भएको छ र यसले यो करियरको एउटा राम्रो अपर्च्युनिटी हो भन्छु कि म। यो चाहिँ कस्तो भने पत्रकारितामा हुनु भनेको चाहिँ फरक कुरा किन हो भने मैले पत्रकार साथीहरूलाई चाहिँ एकदम तिमीहरू चाहिँ नि ह्युमन बिङ हो, फरक यो सोसाइटीको अङ्ग हो होइन, फरक होइन है, फरक होइन तपाईँहरू चाहिँ भनेर हामी तालिमहरूमा पनि सबै त्यो भन्छौँ। र फरक चाहिँ कसरी चाहिँ फरक हो भने यो चाहिँ नि पत्रकारितामा आइसकेपछि सबैभन्दा ठुलो कुरा यसको नाम पहिचानको कुरा, आफूले त्यसलाई मेन्टेन गर्न सक्नु पऱ्यो होइन। नाम पहिचान चाहिँ नि कसको छोरी, कसको बुहारी, कसको श्रीमती भनेर चिनाइरहनु परेन नि त यो क्षेत्रमा होइन। अरू नभए त हाम्रो दिदीबहिनी, हाम्रो महिलाहरूको परिचय भनेको त हिजो त फलानाको श्रीमती, छोरी, बुहारी नै हो नि त जसले जे भने पनि होइन। तर यसमा चाहिँ कस्तो भने धेरै कुराहरू छ यसमा, जस्तो अब कपाल फुलाइरहनु पर्दैन नाम चलाउनको लागि, एउटा राम्रो विशेषज्ञ हुनलाई कपालै फुलाउनुपर्छ, मतलब उसको धेरै ठुलो एक्सपिरियन्स चाहिन्छ। तर राम्रो रिपोर्टिङ गर्न सक्यो भने ऊ रातारात चर्चाको विषय बन्न सक्छ, राम्रो गजब गर्न सक्यो भने तुरन्त पत्रकारिताको राम्रा कुराहरू धेरै छन्, अवसरहरू धेरै छन्। र अहिले त झन् यो टेक्नोलोजीले विश्वलाई यस्तो बनाइदिएको छ कि हामी यहाँ बसेर वासिङटन पोस्टमा न्युज सेन्ड गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि विश्वमै एउटा अहिले नेपालीकै कुरा गर्दाखेरि पनि नेपाली यो वेबसाइटहरू पनि विभिन्न देशबाट पनि आउन थाल्यो, अवसरहरू धेरै छ। अब यो अवसरलाई कसरी मटेरियलाइज गर्ने भन्ने कुरा हो होइन। र चुनौतीहरू पनि छ, च्यालेन्जेसहरू धेरै छ, सेक्युरिटीको कुराहरू छ, रात दिन नभनिकन काम गर्नुपर्ने कुराहरू छ होइन। बिहानदेखि बेलुकासम्म यहीँ टेलिभिजनमै देखिरहेको छौँ नि, अघि हामी हाम्रो टेक्निसियनहरूसँग अरू साथीहरूसँगै कुरा गरिरहेको थियौँ, बिहान 5 बजीदेखि 4 बजीदेखि आएर काम, यो सबै कुराहरू दुःख छ। र हाम्रो चाहिँ नेपालमा चाहिँ कस्तो भने एउटा अलिकति समग्रमा आर्थिक अवस्थामा यहाँहरूको कर्पोरेट सेक्टरको हामी कुराकानी गर्छौँ, आर्थिक अवस्था, मुलुकको आर्थिक अवस्था नै राम्रो नभइदिँदाखेरि पत्रकारितालाई त्यसले असर गरेको छ कि।
अब पत्रकारिता मिडियाहरू चल्ने भनेको केले त विज्ञापनले चल्ने हो नि त।
विज्ञापनले
विज्ञापन आउने कहाँबाट? उद्योग व्यवसायहरूबाट। उद्योग व्यवसाय चल्ने कसरी त? मुलुकको राजनीतिक अवस्थाहरू सबै राम्रो हुनुपर्ने रहेछ। उद्योग व्यवसायहरू ढलमलाउँदाखेरि विज्ञापन पाउने अवस्था कम भयो, विज्ञापन कम भएपछि मिडियाहरू चाहिँ धर्मरायो होइन, मिडिया हाउसहरू नै इटसेल्फ धर्मरायो। त्यो गर्दा त्यसको असर चाहिँ रिपोर्टरसम्म पऱ्यो, टेक्निसियनहरूसम्म पऱ्यो होइन, तलबै दिन समस्या भयो। अनि त्यसले गर्दा आर्थिक समस्या भनेको ठुलो कुरा हो नि त। फेरि म अघि भन्दै थिएँ आर्थिक कुरा भनेको चाहिँ आत्मविश्वासदेखि लिएर धेरै कुराहरू आफूसँग केही हुनु र नहुनुको बिचमा धेरै कुराहरू हुन्छ। अब इन्डियाको कुरा गर्ने हो भने रिपोर्टरले 1 लाख आइसीबाट सुरु गरिदिन्छ, हेर्नु है। अनि हाम्रो त कस्तो त्यो तुलनै हुँदैन। अनि मिडियामा काम गर्दै अन्त पनि गर्दै त्यो हुन्छ नि के के बिहान बेलुका प्राइभेट कामहरू यो गर्दा गर्दै चाहिँ कस्तो कस्तो भइदिन्छ भन्दाखेरि हजुर धेरै ठाउँमा बाँडिँदाखेरि त्यो जुन क्वालिटी सर्भिस दिनुपर्ने हो नि त्यो कहिलेकाहीँ दिनु नसकेको अवस्था पनि हुन्छ।
धेरै ठाउँमा बाँडिया हुन्छ हामी। हजुर, अब हामी कार्यक्रमको अन्तमा आइसक्यौँ।
हजुर
म तपाईँलाई छोटोमा सोध्न चाहन्छु, जस्तो अब सुरुमा पनि हामीले कुरा गरेका थियौँ आरटिआईकोमा, त्यसमा भ्रष्टाचारका कुराहरू गरेका थियौँ होइन।
हजुर प्लिज। हजुर हजुर।
अब नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि भ्रष्टाचारमा चाहिँ डेफिनेटली अब जुन जहाँ जहाँ जुन जुन फोकल पोइन्टमा जहाँ जहाँ स्पेसिफिक भएको छ त्यहाँ चाहिँ पुरुषहरूको बाहुल्यता बढी देखेको छ। तर कोर कुरा चाहिँ के छ भने फ्यामिलीको पनि होला, फ्यामिलीबाट इन्करेज अथवा फ्यामिलीबाट चाहिँ विभिन्न खाले किसिमका चाहिँ फरेन्सिक कार्यक्रम नभएदेखि त्यो व्यक्तिले पनि त्यहाँ चाहिँ त्यो गर्दैन थियो होला। र नेपालमा चाहिँ त्यो खाले किसिमको एउटा मतलब मैले यहाँलाई सोध्नु खोजेको के छ भने भ्रष्टाचारको लागि चाहिँ जेन्डर हुन्छ कि हुँदैन, जेन्डर बायस कतिको हुन्छ भ्रष्टाचार भने?
एमनेस्टी इन्टरनेसनलको एउटा रिपोर्टले चाहिँ के भन्यो भने यसमा चाहिँ महिलाहरूको पोलिसी मेकिङ लेभलमा सहभागिता हुँदाखेरि चाहिँ करप्सन कम हुन्छ भनेर रिपोर्ट चाहिँ त्यो दिएको छ।
कम हुन्छ।
अब यसमा महिला हुँदैमा भ्रष्टाचार हुँदै हुँदैन भन्ने मान्यता चाहिँ म राख्दिनँ। किन भन्नुहुन्छ भने कतिपय यस्तो खालको इक्जाम्पलहरू विश्वमा छन् जो चाहिँ नि महिलाहरूले पनि गरेका छन् होइन। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूमा डिनाइ नै चाहिँ गर्न सकिँदैन। तर महिलाहरूको चाहिँ केही कुराहरू अनेस्टीको कुराहरूदेखि लिएर केही कुराहरू आउने हुँदाखेरि महिलाहरू हुँदाखेरि चाहिँ कम भ्रष्टाचार हुन्छ भन्ने मान्यता चाहिँ छ। यो रिसर्चले देखाएको कुरा हो, यो चाहिँ प्रुभ भइसकेको कुरा भएको कारणले गर्दाखेरि अब स्पेसिफिक मैले अघि पनि भने मानवीय एटिच्युडहरू व्यक्तिअनुसार फरक हुन्छन्। कतिपय अवस्थामा महिला पुरुष भनेर पनि नहुँदो रहेछ होइन, काहीँ काहीँ त्यसको रिफ्लेक्सनहरू भएको होला। तर समग्र रूपमा हेर्दाखेरि चाहिँ महिलाहरू चाहिँ भ्रष्टाचारमा कमै देखिन्छ।
हजुर, अब छोटोमा मलाई भन्नुहोस्, अब आगामी दिनमा चाहिँ म्यागले के के कार्यक्रम गरिरहेछ र म्यागको अब अपकमिङ डेजको चाहिँ प्रोग्रामहरू के के छ?
हजुर, म्यागले चाहिँ नि हजुर मिडिया एडभोकेसी ग्रुपको हाम्रो म्यागको चाहिँ कस्तो छ भने हामीले धेरै भन्दा पनि यो सूचनाको क्षेत्रमै हामी अगाडि बढ्ने हो होइन। एउटा चाहिँ हामी राइट टु इन्फर्मेसनलाई नै हामी अगाडि बढाउने हो, वेल इन्फर्म सोसाइटी नै निर्माण गर्नको लागि होइन, जसले चाहिँ समतामूलक समाजसम्म पुर्याउँछ त्यो नै गर्ने हो। अब यसमा चाहिँ अरू कुराहरू पोलिटिकल पार्टिसिपेसनको कुराहरूदेखि लिएर समग्रमा हामीले चाहिँ नि सर्वसाधारणलाई यो चाहिँ नि जान्नको लागि हुन्छ नि यो कहाँ के भइरहेछ भन्ने खालको त्यो चासो राख्ने सरोकार राख्ने मात्रै बनाउन सक्यौँ भने पनि एउटा ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। मूलत हामी आरटिआईलाई नै महत्त्व दिन्छौँ। अरू यसका अरू अरू सँगसँगै कुराहरू चाहिँ अरू धेरै कुराहरू जान्छन् जुन एक्टिभिटीहरू हामी गरिरहेकै छौँ।
हजुर, हाम्रो छोटो निमन्त्रणा पनि आउनुभयो, यहाँलाई धेरै धन्यवाद बबिताजी। आजको दिन चाहिँ अब के गर्नुहुन्छ? निश्चय पनि यहाँ बिजी हुनुहुन्छ होला, अब के गर्नुहुन्छ अब?
हजुर, आज यस पछाडि हामी रोड सेफ्टी सोसाइटी, अब रोड सेफ्टीमा पनि काम गरिरहेको छौँ। रोड सेफ्टी सोसाइटीको एउटा प्रोग्राम छ, अहिले तुरुन्तै नै मुख्य सचिवहरू पनि आइरहनु भएको छ। त्यो चाहिँ किङसोईबाट सुरु हुन्छ र यसमा चाहिँ कस्तो छ भन्दाखेरि स्टिकरहरू गर्ने, रोडको त फेरि यो छुट्टै कुरा छ नि, सडक दुर्घटना। अब नेपालमा कस्तो भयो भने महेशजी, जुन यो के अरे द्वन्द्वमा 13-10 वर्षको द्वन्द्वमा जति पनि मान्छेहरू मरे नि, 17,000सम्म मान्छेहरू मरे नि, त्योभन्दा त्यही पिरियडमा त्योभन्दा बढी त सडक दुर्घटनाबाट मान्छेहरू मरेको छ होइन।
हजारभन्दा सडक।
र पिसको नाममा, शान्तिको नाममा, द्वन्द्वको नाममा हामी कहाँ धेरै पैसा आयो, विभिन्न पर्सपेक्टिभबाट कुरा भयो, तर दुर्घटनाको विषयमा त व्हिल चेयरमा हिँडे पनि, ओछ्यानमा बसिराखे पनि उनीहरूको परिवारको कुराहरूदेखि लिएर केही पनि भएको छैन होइन। त्यसले गर्दा यो छुट्टै क्षेत्र छ जहाँ चाहिँ हामीले काम गर्नुपर्ने एकदमै जरुरी छ। यो रोड सेफ्टीमा पनि हामी चाहिँ अहिले भर्खरै हामी सुरु गरिरहेछौँ, सायद केही न केही हाम्रो चाहिँ धेरै समस्याहरू छ यसमा होइन, ट्राफिक जामदेखि लिएर सडक कसरी काट्नेदेखि लिएर धेरै कुराहरू। र आज चाहिँ म दिउँसो त्यसैमा केही समय फोकस हुन्छु र शनिबार चाहिँ प्रायः मैले अलिकति यस्तो कामहरूबाट अलिकति फुर्सदै लिएर घरै बस्ने गरेको छु। अब आज अलिकति काम गरे पनि दिउँसो चाहिँ म घरमै बस्छु।
हस्, यहाँको दिन शुभ बितोस्। अपकमिङ डेजहरूको लागि यहाँलाई धेरै धेरै शुभकामना। हाम्रो कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि एभ्री टिभी हेर्दै गर्नुहोला। नमस्ते।